नायक अनमोल केसीको डान्स सुधारिँदै गर्दा चलचित्र ए मेरो हजुर 4 का गीत संगीत के कमजोर देखिएका हुन्? आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ। गीत सुन्तला सार्वजनिक भएपछि ए मेरो हजुर 4 को गीत संगीत बलियो बन्यो या शीर्षक गीतसँगै सुन्तला पनि कमजोर देखियो? हामी यसको बारेमा समीक्षा गर्दैछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। वैशाखको 1 गतेबाट रिलिज हुन लागेको नेपाली चलचित्र ए मेरो हजुर 4 सर्वाधिक प्रतीक्षामा छ र 2079 को सुरुवाती दिन नै नेपाली फिल्मका लागि सुखद बन्ने अपेक्षा पनि गरिएको छ दर्शकवृन्द। तर यसो भन्दै गर्दा चलचित्र ए मेरो हजुर 4लाई दुई ठूला हिन्दी फिल्मको चुनौती आफैमा छ। त्यसकारणले गर्दा यसका सम्पूर्ण गीत संगीत, ट्रेलर र यसको प्रचार निकै नै बेजोड हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। चलचित्रको शीर्षक गीत जुन सार्वजनिक भएको थियो फुलको थुङ्गा हौ कि, त्यो गीतले दर्शकको औसत माया पाएको छ। विशेष गरी अडियोमा के कमजोर देखिएको गीत भिडियोमा पनि कमजोर देखियो दर्शकवृन्द। अब कुराकानी गरौँ ए मेरो हजुरको अर्को गीत सुन्तला, जुन लोकलयमा आधारित छ र यसभन्दा अगाडि पराना पराना बोलकै फ्लेभर दिने सुन्तला के त्यो अनुसारको अपेक्षा गरे अनुसार छ त? सबभन्दा पहिला कुराकानी गरौँ यो गीतको बारेमा। गीतमा बसन्त सापकोटाको शब्द संगीत रहेको छ भने मिलना राई र निशान भट्टराईले यसमा स्वर दिएका छन् दर्शकवृन्द। गीतको कुराकानी गर्नुपर्दा गीत लोक प्याटर्नको छ, नाचुम नाचुम खालको छ र गीतको जुन कुराकानी गर्नुपर्दा गीत राम्रो छ तर बेजोड भने होइन। यो गीतको अडियोले जुन तरिकाले पराना पराना बोलको गीतले चर्चा पाएको थियो, जुन तरिकाले पराना पराना बोलको गीतले ए मेरो हजुर 3 को व्यापारमै फरक पारेको थियो, चलचित्रको यो सुन्तला बोलको गीतले त्यो अपेक्षा मिट गरेको छैन। तर गीत नराम्रो भने होइन, गीत राम्रो छ, तर जुन लेभलको अपेक्षा गर्न सकिन्छ ए मेरो हजुरको 4 को टिमबाट, त्यो भने यसले मिट नगरेको हामीले पाएका छौँ। आदरणीय दर्शकवृन्द, यसको अडियोमा कुराकानी गर्नुपर्दा, अब भिडियोमा कुराकानी गर्नुपर्दा अनमोल केसी र सुहाना थापा यसमा देखिएका छन्। त्यस्तै गरी सलोन बस्नेत र तपाईँले हेर्न सक्नुहुन्छ, सलोन बस्नेतको डान्स पनि गीतमा हेर्न सक्नुहुन्छ र यो गीतको भिडियो तपाईँले हेर्नुभयो भने निकै नै राम्रो बनाइएको छ। लोकेसन एउटै छ, सायद यो पराना स्टाइलको गीत हो र एउटै लोकेसनमा खिचिएको यो गीतलाई कविराज गहतराजले कोरियोग्राफी गरेका छन् र कविराज गहतराजले यसपटक एउटा राम्रो काम के गरेका छन् भने लोक प्याटर्नको यो गीतमा आधुनिक फ्युजन पनि उनले दिएका छन्। अलिकति आधुनिक तरिकाको स्टेपहरू पनि यसमा समावेश गरिएको छ र हामीले हेर्दाखेरि के पायौँ भने गीतको भिडियो एकदमै बवाल, एकदमै खतरा तरिकाले खिचिएको भन्ने होइन। गीतको भिडियो नर्मल कुनै सिनेमाको गीत खिचिए जसरी नै खिचिएको छ र नायक अनमोल केसी र सुहाना थापाको केमिस्ट्री देखाउन खोजिएको छ। तर केमिस्ट्रीमा तपाईँले हेर्नुभयो भने अनमोल र सुहानाको यो गीतमा अझै पनि एकअर्कासँग त्यो खालको बोन्डिङ, त्यो खालको प्रेम नभइसकेको हो कि भन्ने खालको सङ्केत यो गीतले गर्छ। र गीतमा सबैभन्दा रोचक कुरा के लाग्यो भने नायक अनमोल केसी, जसलाई अभिनय र डान्समा निकै कमजोर रहेको भनेर विश्लेषण हुने गरेको छ र हामीले सुनेअनुसार, हामीलाई यसको निर्माण पक्षले बताए अनुसार नायक अनमोल केसीले करियरमै आजका दिनसम्म सबैभन्दा उत्कृष्ट अभिनय गरेको चलचित्रको रूपमा ए मेरो हजुर 4लाई लिएको छ। त्यो खालको अभिनय गरेका छन् अनमोल केसीले भन्ने कुरा हामीले सुनेका छौँ। त्यस कारणले गर्दा पनि त्यो प्रतीक्षा हामीसँग छ। तर यो गीतको भिडियो हेर्दै गर्दा अनमोलको त्यो जुन खालको बजारमा चर्चा चलेको छ त्यो चर्चा मिट गरेका छन् अनमोल केसीले, किनकि अनमोलको डान्स स्टेप निकै सुधारिएको छ र अनमोलले निकै राम्रो डान्स गरेका छन्। जुन कोरियोग्राफर कविराज गहतराजले दिएका स्टेपहरू छन् त्यो स्टेपमा अनमोलले आफूलाई पूर्ण रूपमा उतारेका छन्, खरो रूपमा उतारेका छन्। यस कारणले गर्दा पनि अनमोल केसीको डान्स सुधारिएको छ। अनमोल केसीको डान्समा अब आलोचना गर्ने ठाउँ नदेखिएको हो कि भन्ने खालको सङ्केत गरेका छन् अनमोल केसीले। यो भने सुखद पक्ष हो, किनकि अनमोल केसीले डान्समा निकै नै निखारता ल्याएका छन् भने उनको अभिनय पनि अहिलेसम्मकै उत्कृष्ट भन्ने कुरा आएको छ ए मेरो हजुर 4मा। त्यस कारणले गर्दा अनमोलले जुन आलोचना भोग्दै आएका थिए डान्स अभिनयमा, त्यसबाट उनी बिस्तारै मुक्त हुन्छन् भन्ने अपेक्षा छ, किनकि अनमोललाई दर्शकले चक्लेटी अनुहार भएको ह्यान्डसम कुल हिरोको रूपमा मन पराएका छन्, तर सधैँ त्यो रहन्छ भन्ने छैन। त्यस कारणले गर्दा अनमोलले आफूलाई अभिनयमा, डान्समा, एक्सनमा निखारता ल्याउनुपर्छ। तपाईँले एक्सनमा कुराकानी गर्नु पर्यो भने तपाईँले क्री हेरिसक्नु भएको छ। क्रीबाट उनले धेरै नै ठुलो सम्भावना देखाइसकेका छन्। तपाईँले एक्सनको कुराकानी गर्नुपर्दा अब X9 को लागि अनमोलले जुन तरिकाले आफूलाई प्रिपेयर गरेका थिए त्यो आफैमा पनि एउटा सुखद पक्ष थियो भने अब अनमोल केसीले यो चलचित्रमा जुन लभ स्टोरी उनको आफ्नै धारको, उनको आफ्नै फ्लेभरको सिनेमा हो, त्यस कारणले गर्दा पनि उनले डान्समा भने निकै सुधार गरेका छन् र अभिनय कस्तो गरेका छन् त्यसको लागि तपाईँलाई हामी यो फिल्मको ट्रेलर आएपछि बताउनेछौँ दर्शकवृन्द। अब कुराकानी गरौँ सुहाना थापाको। सुहाना थापाले पनि अब त्यसमा त भन्नै पर्दैन, सुहाना डान्स अभिनयमा अब्बल छिन्। सुहानालाई जुन तरिकाले उनको पनि अभिनय छ, उनको डान्स स्टेपहरूमा उनले जुन तरिकाले आफूलाई निपुण रूपमा उतारेकी छन् त्यो आफैमा सुखद छ।
र गीतको भिडियो जुन अडियो छ त्यो अनुसार अझै राम्रो बनाउन सकिन्थ्यो भन्ने लाग्छ हामीलाई। लोकेसन एउटै छ, कलाकारको ड्रेसअपदेखि हरेक कुराहरू एउटै छन्। जहाँ केही चिजहरू मागेको छ गीतले, ती गीतहरूमा जुन भिडियोमा मागिएको छ, छाताको कुराकानी गरिएको छ, त्यस्ता कुराहरूमा अलिकति चाहिँ बनाइदिएको भए, ती स्टेपहरू ल्याइदिएको भए, छाताको मागेको ठाउँमा सबैजनाले मजाले छाता युज गरिदिएको भए अझै त्यो प्रोपर्टी अझै रिच देखिन्थ्यो भन्ने कुरा हो। तर गीत सङ्गीत दुवैजना हेर्दा यो गीतले दर्शकहरूलाई एक प्रकारले प्रभावित बनाउँछ, तर जुन लेभलको पराना थियो, पराना लेभलको भने यो गीत छैन भन्ने हाम्रो बुझाइरहेको छ। दर्शकबिन, सुनिल कुमार थापाको निर्माणमा झरना थापाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर 4, जसले बक्स अफिसमा सुनामी ल्याउने अपेक्षा गरिएको छ, किनकि म यस्तो गीत गाउँछु 2ले बक्स अफिसमा सुनामी ल्याइसकेको छ र अर्को अपेक्षा गरिएको सिनेमा हो चलचित्र म यस्तो गीत गाउँछु 2 पछि ए मेरो हजुर 4। र नेपालमा सिक्वेललाई दर्शकहरूले निकै माया गरेका छन्, तर त्यो भन्दै गर्दा चपली हाइट 3 र लप्पन छप्पन 2 पत्ता साफ भए बक्स अफिसमा, तर म यस्तो गीत गाउँछु 2 चल्दै गर्दा अर्को लभ स्टोरी फिल्म ए मेरो हजुर 4 पनि आउँदैछ। त्यस कारणले गर्दा यो सिनेमाबाट पनि धेरै कुराको अपेक्षा गर्न सकिन्छ। झरना थापा र सुनिल कुमार थापाको यो लभ स्टोरी फिल्म जसलाई दर्शकले मन पराउनुहुनेछ भन्ने अपेक्षा गरौँ। सञ्जय लामाले निकै राम्रो दृश्य खिचेका छन् गीतमा। तपाईँले गीतमा कलाकार नाच्दै गर्दा पृष्ठभूमिमा जुन तरिकाले हिमालहरू टलक्क टल्केको देख्नुहुन्छ, त्यसले गर्दा पनि मौसम खुलेको समयमा यो गीतको छायाङ्कन भएको रहेछ। त्यस कारणले गर्दा निर्माण पक्षले यो खालको दृश्य कैद गर्न सक्यो भनेर हामीले बुझ्न सक्यौँ दर्शकबिन। तर चलचित्र ए मेरो हजुर 4 मा समावेश दोस्रो गीत सुन्तला जुन औषध छ, औषध भिडियो र अडियोलाई हामीले औषधको रूपमा मानेका छौँ र पहिलो गीतले पनि औषधकै तरिकाले दर्शकको माया पाइरहेको बेलामा, अझ भनौँ औसत रेस्पोन्स पाइरहेको समयमा ए मेरो हजुर 4 को अब अर्को गीत र टेलर भने खतरा आउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किनकि यसपटक ए मेरो हजुर 4 एक्लै छैन, केजीएफ च्याप्टर 2 छ, जसलाई ठूलो चुनौती बनेको छ ए मेरो हजुर 4 को लागि केजीएफ च्याप्टर 2। तर नेपाली फिल्मका मेगा स्टार अनमोल केसी र दर्शकले सर्वाधिक मन पराएकी सुहाना थापाको साथमा नेपाली फिल्म निर्माणमा मेकिङमा निकै नै अब्बल साबित भएको सुनिल कुमार थापा प्रोडक्सन, सुहाना थापा प्रोडक्सन जुन रहेको छ त्यो आफैमा एउटा अब्बल छ र ए मेरो हजुर आफैमा एउटा राम्रो र दर्शकले सबैभन्दा धेरै मन पराएको सिरिज भएको कारणले गर्दा पनि चलचित्रले व्यापारिक रूपमा सफलता पाउँछ भन्ने हाम्रो बुझाइ छ, हाम्रो प्रिडिक्सन छ। तर यसो भन्दै गर्दा चलचित्रका आगामी जति पनि सामग्रीहरू आउँछन्, प्रचार सामग्रीहरू छन्, त्यो अझै बेस्ट आउनुपर्छ, अझै उत्कृष्ट आउनुपर्छ र त्यो लेभलको मिट गर्नुपर्छ जुन लेभल दर्शकले यसभन्दा अगाडिका 3 सिरिजमा पाउनु भएको थियो। आदरणीय दर्शकबिन, तपाईँलाई सुन्तला बोलको गीत कस्तो लाग्यो? तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। हिट नेपालमा हामी तपाईँलाई यस्तै खालका सिनेमा जुन अपेक्षा गरिएका सिनेमा छन्, ती सिनेमाका गीत सङ्गीत, ती सिनेमाको बक्स अफिस, ती सिनेमाको कलाकारको अन्तर्वार्ता, थुप्रै कुराहरू लिएर प्रस्तुत हुनेछौँ। तपाईँले हिट नेपाललाई दिनुभएको अथाह प्रेमको लागि हामी सधैँ नै आभारी छौँ। यस्तै माया, यस्तै साथ तपाईँले हिट नेपाललाई सधैँ गर्नुहोला, सधैँ दिनुहोला भन्ने पनि हाम्रो माया छ। तपाईँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला र वैशाख 1 गते चलचित्र ए मेरो हजुर 4 हेर्नको लागि प्रतीक्षा गर्नुहोला। अनमोल केसी र सुहाना थापा जो 3 वर्षपछि पर्दामा फर्किँदैछन्। तपाईँलाई सुन्तला बोलको गीतले तान्यो कि तानेन? सुन्तला बोलको गीत हेरिसकेपछि तपाईँ हलमा जानुहुन्छ या जानुहुन्न? कृपया तपाईँले हिट नेपालमा प्रतिक्रिया दिनुहोला। नमस्कार।